हेलो एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ केन्द्रीय बैंक र केन्द्रीय बैंकका कार्यहरूको बारेमा चाहिँ आज चाहिँ हामी विस्तृत रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईँहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्त्यमा चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ, यदि इक्जाममा प्रश्न सोधिसकेपछि कसरी उत्तर लेख्दा चाहिँ हामीले धेरै अङ्क प्राप्त गर्न सक्छौँ, त्यसको बारेमा चाहिँ हामी भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूले हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ बैंकको वर्गीकरण अथवा प्रकारहरूको बारेमा चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेरेर चाहिँ यो भिडियोमा आउनुभयो भने चाहिँ यो भिडियोमा रहेका विषयवस्तुहरू चाहिँ तपाईँले बुझ्न चाहिँ अलि धेरै सजिलो हुनेछ। सो तपाईँले चाहिँ एकपटक त्यो भिडियो चाहिँ अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा चाहिँ आज हामीले केन्द्रीय बैंक अथवा सेन्ट्रल बैंकको बारेमा छलफल गर्छौँ। त्यसपछि चाहिँ केन्द्रीय बैंकका कार्यहरू अथवा फङ्सन्स अफ सेन्ट्रल बैंकको बारेमा पनि हामी चाहिँ सजिलो रूपमा चाहिँ छलफल चाहिँ गर्नेछौँ है। त्यो सुरुमा केन्द्रीय बैंक अथवा सेन्ट्रल बैंकको बारेमा चाहिँ अब हामी छलफल गरिहालौँ। केन्द्रीय बैंक मौद्रिक र बैंकिङ पद्धतिलाई सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक अधिकारी हो है। अब केन्द्रीय बैंक चाहिँ मौद्रिक र बैंकिङ पद्धतिलाई सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च भने चाहिँ सबैभन्दा ठुलो मौद्रिक अधिकारी भने चाहिँ मोनिटरी अथोरिटी हो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब मोनिटरी पोलिसी अथवा मोनिटरी अथोरिटीको बारेमा चाहिँ हामी पछिल्लो भिडियोमा चाहिँ पढ्नेछौँ। तपाईँले अहिले चाहिँ त्यसको बारेमा चाहिँ खासै चासो नराख्दा हुन्छ है। अब केन्द्रीय बैंक चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपाल राष्ट्र बैंक चाहिँ केन्द्रीय बैंक हो। अब नेपाल राष्ट्र बैंकले चाहिँ मौद्रिक र बैंकिङ पद्धतिले सञ्चालन गर्ने काम गर्ने भयो, नियन्त्रण गर्ने काम गर्ने भयो र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक अधिकारी हो भनेर चाहिँ तपाईँले चाहिँ नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ लिन सक्नुहुन्छ है। यो पूर्ण रूपमा सरकारी स्वामित्वमा हुन्छ। अब नेपाल राष्ट्र बैंक चाहिँ पूर्ण रूपमा चाहिँ सरकारी स्वामित्वमा हुने रहेछ, यहाँ चाहिँ निजी स्वामित्व हुने रहन्छ। तपाईँले चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ सरकारी बैंक अथवा सरकारको ब्याङ्क भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। यो केन्द्रीय बैंक भने क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी केन्द्रीय बैंकका कार्यहरू अथवा फङ्सन्स अफ सेन्ट्रल बैंकको बारेमा चाहिँ छलफल गर्नेछौँ। केन्द्रीय बैंकका कार्यहरू यस प्रकारका छन्। नम्बर 1 मा हेर्दा चाहिँ नोट निष्कासनमा एक अधिकार, monopoly power of note issue. केन्द्रीय बैंकको प्रमुख र महत्त्वपूर्ण कार्य भनेको नोट निष्कासन गर्नु हो। नोट निष्कासन गर्ने अधिकार केन्द्रीय बैंकले मात्र हुन्छ है। अब केन्द्रीय बैंकको प्रमुख र महत्त्वपूर्ण कार्य भनेको चाहिँ नोट निष्कासन अथवा नोट छाप्ने अथवा पैसा छाप्ने काम हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। नोट निष्कासन गर्ने अधिकार केन्द्रीय बैंकले मात्र हुन्छ है। अब संसारको जुनै पनि देशमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ एउटा न एउटा केन्द्रीय बैंक चाहिँ हुन्छ। अनि कुनै पनि देशको चाहिँ केन्द्रीय बैंक अथवा सेन्ट्रल बैंकले चाहिँ पैसा छाप्ने चाहिँ पावर चाहिँ त्योसँग मात्रै हुन्छ। त्यसले मात्रै, अरू बैंकहरूले चाहिँ पाउन्नन् कि केन्द्रीय बैंकले मात्रै पैसा छाप्न अथवा पैसा चाहिँ इस्यु गर्न पाउँछन् भन्ने चाहिँ तपाईँले बुझ्नु होला। अब नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ केन्द्रीय बैंक चाहिँ नेपाल राष्ट्र बैंक हो। नेपालमा पैसा छाप्ने काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्छ, अरू कुनै ब्याङ्कसँग चाहिँ त्यो पावर चाहिँ हुँदैन है। तपाईँले त्यसरी बुझ्नु होला है। नेपाल राष्ट्र बैंकले विक्रम सम्वत 2016 देखि नोट निष्कासन कार्य सुरु गरेको। अब नेपालमा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ विक्रम सम्वत 2016 देखि नोट निष्कासन कार्य सुरु गरेको हो। नेपाल राष्ट्र बैंकले हालसम्म रु 1, रु 2, रु 5, रु 10, रु 20, रु 25, रु 50, रु 100, रु 250, रु 500 र रु 1000 का नोटहरू निष्कासन गरेको छ। अब नेपाल राष्ट्र बैंकले चाहिँ अहिलेसम्म चाहिँ नोट निष्कासन चाहिँ कतिको गरेको रहेछ तपाईँले यो स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ। त्यो नोटहरू चाहिँ अहिले नेपाल राष्ट्र बैंकले चाहिँ अहिलेसम्म निष्कासन गरेको हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ समग्र रूपमा चाहिँ नोट निष्कासनमा एक अधिकार चाहिँ केन्द्रीय बैंकको चाहिँ फङ्सन अथवा कार्यको रूपमा चाहिँ लिन सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नम्बर 1 पोइन्ट। अब नम्बर 2 मा हेर्दा चाहिँ सरकारको बैंक अथवा गभर्मेन्ट बैंक। केन्द्रीय बैंकले सरकारको बैंक एजेन्ट र सल्लाहकारको रूपमा कार्य गर्दछ। केन्द्रीय बैंकले चाहिँ सरकारको बैंक एजेन्ट र सल्लाहकारको रूपमा कार्य गर्दछ। यस बैंकले सरकारले सम्पूर्ण आवश्यक बैंकिङ सुविधाहरू उपलब्ध गराउँछ। अब यस बैंकले चाहिँ सरकारले चाहिँ सम्पूर्ण आवश्यक बैंकिङ सुविधाहरू चाहिँ उपलब्ध गराउने रहेछ। अब नेपालमा चाहिँ केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक हो। नेपाल राष्ट्र बैंकले चाहिँ सरकारले चाहिँ सम्पूर्ण आवश्यक बैंकिङ सुविधाहरू चाहिँ मजासँग चाहिँ उपलब्ध गराउँछ भनेर तपाईँले बुझ्न सक्नुभयो। नेपालमा पनि केन्द्रीय बैंकको हैसियतले नेपाल राष्ट्र बैंकले यस्ता कार्यहरू अतिरिक्त नेपाल सरकारले अति आवश्यक भएको समयमा ऋण पनि उपलब्ध गराउँछ। अब नेपालमा चाहिँ नेपाल राष्ट्र बैंकको हैसियतले चाहिँ यस्ता कार्यहरूमा जुन चाहिँ बैंकिङ सुविधा कार्यहरूमा चाहिँ नेपाल सरकारले चाहिँ अति आवश्यक समयमा चाहिँ ऋण पनि उपलब्ध गराउँछ है। अब नेपाल सरकारले चाहिँ ऋण चाहियो भने चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ उपलब्ध चाहिँ गराउन सक्ने भयो कि तपाईँले यसरी बुझ्नु होला है। यसका साथै नेपाल राष्ट्र बैंकले सरकारी ऋण पत्रहरू, सुरक्षा पत्रहरू, ट्रेजरी बिल निष्कासन गर्ने, बिक्री गर्ने तथा यस्ता ऋण पत्रहरूको भुक्तानी दिने कार्य पनि गर्दछ है। अब यसका साथसाथै नेपाल राष्ट्र बैंकले चाहिँ सरकारी ऋण पत्रहरू भयो, सुरक्षा पत्रहरू भयो, ट्रेजरी बिल निष्कासन गर्ने, बिक्री गर्ने तथा यस्ता ऋण पत्रहरू भुक्तानी दिने कार्य पनि गर्दछ है। जस्तै सरकारहरूको चाहिँ जे पनि कार्यहरू फाइनेन्सियल ट्रान्जेक्सनहरू गर्नुपर्ने हुन्छ नि, त्यस्ता ऋण पत्रहरूको माध्यमबाट भयो, सुरक्षा पत्रहरूको माध्यमबाट भयो, ट्रेजरी बिल निष्कासनको माध्यमबाट चाहिँ केन्द्रीय बैंक अथवा नेपाल राष्ट्र बैंकले चाहिँ।
नेपालमा चाहिँ त्यो कार्यहरू चाहिँ गर्नेछ। अनि तपाईँ चाहिँ समग्र रूपमा चाहिँ सरकारको बैंक अथवा गभर्मेन्ट ब्याङ्क भनेर पनि केन्द्रीय बैंकको कार्य अथवा फङ्सनको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नम्बर 2 पोइन्ट पनि। अब नम्बर 3 मा हेर्दा चाहिँ बैंकहरूको बैंक अथवा ब्याङ्कर्स बैंक। केन्द्रीय बैंकले वाणिज्य बैंक र अन्य बैंकहरूले बैंकिङ सुविधा उपलब्ध गराउनुका साथै बैंकिङ पद्धतिलाई नियमित गर्ने, निरीक्षण र नियन्त्रण गर्ने काम पनि गर्दछ है। अब केन्द्रीय बैंकले वाणिज्य बैंक र अन्य बैंकहरूले चाहिँ बैंकिङ सुविधा उपलब्ध गराउनुका साथै बैंकिङ पद्धतिलाई नियमित गर्ने, निरीक्षण हेरचाह गर्ने र नियन्त्रण गर्ने काम पनि गर्दछ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। अब वाणिज्य बैंक भनेको के हो, वित्तीय संस्था भनेको के हो, त्यसको बारेमा चाहिँ तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ योभन्दा अघिल्लो भिडियो चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ है। वाणिज्य बैंकहरूको बारेमा अनि वित्तीय संस्थाहरूको बारेमा अनि विकास बैंकहरूको बारेमा चाहिँ हामीले छलफल गरेर चाहिँ वर्गीकरणमा चाहिँ बैंकको वर्गीकरणमा त्यो भिडियो बनाएका छौँ र त्यो भिडियो चाहिँ तपाईँले चेक गर्नुहोला, जुन चाहिँ मैले सुरुमा पनि भनिसकेको थिएँ है। त्यसैले यसलाई बैंकहरूको बैंक पनि भनिन्छ। अब केन्द्रीय बैंकहरूले चाहिँ बैंकहरूको बैंक पनि भनिने रहेछ है। यसले देशमा स्थापित सम्पूर्ण वित्तीय संस्थाहरूको अभिभावकको रूपमा कार्य गर्दछ है। अब केन्द्रीय बैंकले चाहिँ देशका स्थापित सम्पूर्ण वित्तीय संस्थाहरूको चाहिँ अभिभावकको रूपमा चाहिँ कार्य चाहिँ गर्ने रहेछ है। अब वित्तीय संस्था भनेको के, त्यसको बारेमा बुझ्न पनि अघिल्लो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। यसको स्वीकृति बिना कुनै पनि वित्तीय संस्थाहरूको स्थापना र सञ्चालन गर्न सकिँदैन है। यदि केन्द्रीय बैंकको चाहिँ स्वीकृति छैन भने चाहिँ कुनै पनि वित्तीय संस्थाहरूको स्थापना र सञ्चालन गर्न चाहिँ सकिँदैन। अब नेपालको सन्दर्भमा हेर्ने भने चाहिँ नेपाल राष्ट्र बैंकको स्वीकृति बिना चाहिँ कुनै पनि वित्तीय संस्था र संस्थाहरू चाहिँ स्थापना नै हुन सक्दैन र सञ्चालन पनि हुन सक्दैनन् भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ बैंकहरूको बैंक पनि हामीले चाहिँ केन्द्रीय बैंकको चाहिँ कार्यको रूपमा चाहिँ लिन सक्छौँ। अब नम्बर 4 मा हेर्दा चाहिँ अन्तिम ऋणदाताको रूपमा काम गर्ने, लेन्डर अफ लास्ट रिसर्ट। केन्द्रीय बैंकले वाणिज्य बैंकहरूको अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ। अब केन्द्रीय बैंकले चाहिँ वाणिज्य बैंकहरू भने चाहिँ जस्तै नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड चाहिँ वाणिज्य बैंकहरू परे, त्यसको चाहिँ अन्तिम ऋणदाताको रूपमा चाहिँ कार्य गर्दछ। वाणिज्य बैंकहरूले आफ्नो नगदको केही हिस्सा केन्द्रीय बैंकमा जम्मा गर्छन् है। अब वाणिज्य बैंकहरू हुन्छन् नि, तिनीहरू बैंकहरूले चाहिँ आफ्नो नगदको केही पैसा चाहिँ केन्द्रीय बैंकमा चाहिँ जम्मा गरेका हुने रहेछन्। वाणिज्य बैंकहरूको वित्तीय क्षेत्रमा आफ्नो लगानी गर्ने गर्छन्। वाणिज्य बैंकहरूले चाहिँ जस्तै वित्तीय क्षेत्र, वित्तीय संस्थाहरूमा चाहिँ आफ्नो चाहिँ लगानी चाहिँ गर्ने गर्छन्। आफ्नो बैंकमा जम्मा हुन आउने रकम खातावालालाई दिनुपर्ने हुन्छ। बैंकिङ कारोबार संवेदनशील कार्य भएकोले आफूसँग नगद नभए पनि जसरी भए पनि खातावालालाई रुपैयाँ माग्न साथ तुरुन्तै दिनुपर्ने हुन्छ है। आफ्नो बैंकमा जम्मा हुन आउने रकम चाहिँ खातावालालाई चाहिँ दिनुपर्ने हुन्छ। जस्तै तपाईँ चाहिँ एउटा सामान्य साधारण मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ नबिल ब्याङ्कमा गएर चाहिँ पैसा जम्मा गर्नुभयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँले अब अहिले पैसा, आज पैसा जम्मा गर्नुभयो भने चाहिँ एक हप्तापछि चाहिँ तपाईँलाई पैसा चाहिएपछि चाहिँ त्यो ब्याङ्कले चाहिँ तपाईँले तुरुन्तै दिनुपर्ने हुन्छ क्या। त्यो कुरा चाहिँ तपाईँले बुझिराख्नु होला। अनि बैंकिङ कारोबार चाहिँ संवेदनशील भने चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा जस्तो है। बैंकिङ कारोबार चाहिँ संवेदनशील कार्य भएकोले चाहिँ आफूसँग नगद नभए पनि जसरी भए पनि खातावालालाई रुपैयाँ माग्न साथ तुरुन्तै दिनुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ पैसा लगेर ब्याङ्कमा डिपोजिट गर्नुभयो नबिल ब्याङ्कमा, एक हप्तापछि चाहिँ तपाईँले माग्दा चाहिँ ब्याङ्कले चाहिँ तुरुन्तै चाहिँ दिनुपर्ने हुन्छ है। यस्तो अवस्थामा ब्याङ्कले सर्वप्रथम आफ्ना स्रोतहरू प्रयोग गर्नुपर्दछ है। अब यस्तो अवस्थामा चाहिँ ब्याङ्कले तपाईँले पैसा दिनलाई चाहिँ ब्याङ्कले चाहिँ आफ्नो स्रोत साधनहरू चाहिँ प्रयोग गर्छ। यदि विकल्प छैन भने यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले कर्जा उपलब्ध गराई अन्तिम ऋणदाताको रूपमा काम गर्दछ, जसले गर्दा बैंकिङ प्रणालीमा सहयोग हुने गर्छ है। अब बैंकले चाहिँ आफ्नो स्रोतहरू चाहिँ प्रयोग गर्छ, त्यो स्रोतहरू प्रयोग गरेर पनि तपाईँले चाहिँ पैसा चाहिँ रिटर्न दिन सकेन भने चाहिँ त्यस्तो बेला चाहिँ यदि विकल्प छैन भने है, अब पैसा रिटर्न दिन नसक्ने अब विकल्पै नभएपछि चाहिँ यस्तो अवस्थामा चाहिँ केन्द्रीय बैंकले चाहिँ कर्जा उपलब्ध गरे अन्तिम ऋणदाताको रूपमा काम गर्दछ है। त्यसैले केन्द्रीय बैंकले चाहिँ अन्तिम ऋणदाताको रूपमा चाहिँ काम गर्ने रहेछ क्या। यदि बैंकको पनि काम लागेन भने चाहिँ केन्द्रीय बैंकतिर चाहिँ जाने भयो क्या बैंक। समग्र रूपमा चाहिँ अन्तिम ऋणदाताको रूपमा काम गर्ने पनि हामीले चाहिँ केन्द्रीय बैंकको कार्यको रूपमा लिन सक्छौँ। यो कुरा पनि तपाईँले चाहिँ बुझिसक्नुभयो है। अब नम्बर 5 मा हेर्दा चाहिँ संशोधन गृह कार्य अथवा क्लियरिङ हाउस फङ्सन। केन्द्रीय बैंकले संशोधन गृह कार्य पनि गर्दछ। सम्पूर्ण वाणिज्य तथा अन्य बैंकहरूका खाताहरू केन्द्रीय बैंकमा हुने भएकोले बैंकहरूका एक आपसमा माग दाबी केन्द्रीय बैंकले सजिलैसँग व्यवस्थापन गर्दछ है। केन्द्रीय बैंकले चाहिँ संशोधन गृह कार्य पनि गर्ने भयो। सम्पूर्ण वाणिज्य तथा अन्य बैंकहरू जस्तै वाणिज्य बैंक भयो, विकास बैंकहरूको चाहिँ केन्द्रीय बैंकसँग चाहिँ खाता चाहिँ हुन्छ कि त्यहाँ चाहिँ तिनीहरूले चाहिँ खाता चाहिँ खोलेका हुन्छन्। यदि तिनीहरूले चाहिँ त्यो बैंकहरू बिच चाहिँ केही व्यवस्थापन गर्नु पर्यो भने चाहिँ केन्द्रीय बैंकले चाहिँ त्यति बेला चाहिँ कार्य गर्छ। जस्तै क्लियरिङ हाउस फङ्सन भन्ने चाहिँ चेक क्लियरिङ भन्छ नि, जस्तै अब कुनै ब्याङ्कबाट चाहिँ एउटा ब्याङ्कबाट चाहिँ अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्न पर्यो भने चाहिँ त्यस्तो बेला नि केन्द्रीय बैंकले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्यो है। यसरी व्यवस्थापन गर्दा रकम झिकिएको बैंकमा डेबिट र जम्मा गरिएको बैंक क्रेडिट गर्दछ है। अब केन्द्रीय बैंकले चाहिँ यदि बैंकहरूको बिच चाहिँ व्यवस्थापन गर्नु पर्यो, पैसाहरू कारोबार गर्नु पर्यो भने चाहिँ अनि जस्तै नबिल ब्याङ्कको पैसा एनएमबीमा, एनएमबीको पैसा नबिलमा लिनु पर्यो भने चाहिँ त्यति बेला चाहिँ यसरी व्यवस्थापन गर्दा रकम झिकेको बैंकमा चाहिँ डेबिट भनेर त्यसले कारोबार गर्छ भने चाहिँ जम्मा गरिएको बैंकमा चाहिँ क्रेडिट भनेर चाहिँ कारोबार गर्छ भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ संशोधन गृह कार्य पनि हामीले चाहिँ केन्द्रीय बैंकको कार्य अथवा फङ्सनको रूपमा चाहिँ लिन सक्छौँ है।
अब नम्बर 6 मा हेर्दा चाहिँ कर्जा अथवा साखमा नियन्त्रण, कन्ट्रोल अफ क्रेडिट। केन्द्रीय बैंकको अर्को महत्त्वपूर्ण कार्य साखको नियन्त्रण गर्नु हो। केन्द्रीय बैंकको अर्को महत्त्वपूर्ण कार्य भनेको चाहिँ साखको नियन्त्रण गर्नु हो भनेर तपाईँले बुझ्न सक्नुभयो। यसले वाणिज्य बैंकले सिर्जना गर्ने ऋण वा साखको नियन्त्रण गर्दछ। वाणिज्य बैंकहरूले आफ्नो नाफा वृद्धि गर्न सकभर बढीभन्दा बढी कर्जा प्रवाह गर्ने प्रयास गर्छन् है। अब वाणिज्य बैंकको चाहिँ मुख्य उद्देश्य चाहिँ के हुन्छ भने चाहिँ बढीभन्दा बढी मुनाफा कमाउनको लागि चाहिँ वाणिज्य बैंक चाहिँ स्थापना भएका हुन्छन्। त्यसैले वाणिज्य बैंकहरूले चाहिँ आफ्नो नाफा वृद्धि गर्न चाहिँ सकभर बढीभन्दा बढी कर्जा चाहिँ प्रवाह गर्ने प्रयास चाहिँ गर्छन्। त्यसको परिणामस्वरूप साखको अत्याधिक मात्रामा वृद्धि हुन्छ है। यदि वाणिज्य बैंकहरूले चाहिँ बढीभन्दा बढी कर्जा चाहिँ प्रवाह गरे भने चाहिँ त्यसको परिणामस्वरूप साखको अत्याधिक मात्रामा वृद्धि हुन्छ। साख भने चाहिँ क्रेडिटको चाहिँ अत्याधिक मात्रामा चाहिँ वृद्धि हुने भयो अथवा बढ्ने भयो। यस्तो वृद्धिले मुद्रास्फीति निम्त्याउँछ है। मुद्रास्फीति भने चाहिँ इन्फ्लेसन अथवा महँगी, कुनै पनि एउटा लामो समयसम्म चाहिँ महँगी बढिराख्यो भने चाहिँ त्यस्तोले चाहिँ हामीले मुद्रास्फीति अथवा हामीले चाहिँ इन्फ्लेसन भनेर चाहिँ बुझ्न सक्छौँ है। यहाँ चाहिँ के हुन्छ भने चाहिँ केन्द्रीय बैंकले चाहिँ बढीभन्दा बढी कर्जा प्रवाह गर्यो भने चाहिँ बजारमा चाहिँ सबै मान्छेसँग चाहिँ बढी पैसा चाहिँ हुन्छ, किनभने चाहिँ त्यहाँबाट चाहिँ लोन चाहिँ सजिलै लिन सक्छन् ब्याङ्कबाट। लोन ल्याइसकेपछि चाहिँ सबैसँग बढी पैसा भयो भने चाहिँ त्यति बेला चाहिँ बजारमा बढी पैसा छ भने चाहिँ महँगी बढ्छ भन्ने चाहिँ तपाईँले बुझ्नुपर्छ है। यहाँ चाहिँ मनी मार्केट, क्यापिटल मार्केटको कुरा हुन्छ, त्यति धेरै डिपली चाहिँ हामी यहाँ नजाउँ। तपाईँले चाहिँ यति के कुरा बुझ्नुहोस् भने चाहिँ बजारमा चाहिँ सबैसँग पैसा बढी छ भने चाहिँ त्यति बेला चाहिँ महँगी बढ्छ भन्ने चाहिँ बुझ्नु होला है। यदि वाणिज्य बैंकहरूले चाहिँ बढीभन्दा बढी चाहिँ कर्जा चाहिँ प्रवाह गर्यो भने चाहिँ बजारमा चाहिँ मुद्रास्फीति अथवा इन्फ्लेसन चाहिँ हुन्छ, जसको कारणले चाहिँ त्यति बेला इन्फ्लेसन नहोस् भनेर चाहिँ केन्द्रीय बैंकले चाहिँ साखको चाहिँ कन्ट्रोल गर्ने गर्छ क्या। बजारमा सबैसँग पैसा भयो भने चाहिँ महँगी बढ्छ, हो त्यही महँगी नबढोस् भनेर चाहिँ केन्द्रीय बैंकले चाहिँ त्यति बेला चाहिँ कर्जा अथवा साखको चाहिँ यहाँनिर चाहिँ कन्ट्रोल चाहिँ गर्ने भयो कि। क्लियर हुनु भइसक्यो है। यति बुझ्यो भने चाहिँ तपाईँले अरू धेरै कुरा चाहिँ बुझ्नुपर्ने हुन्न यहाँ। तसर्थ मनोमानी किसिमबाट गर्ने साख सिर्जना नियन्त्रण गर्ने काम केन्द्रीय बैंकको है। अब मनोमानी हिसाबले चाहिँ वाणिज्य बैंकहरूले चाहिँ साख सिर्जना अथवा त्यहाँ चाहिँ ऋण चाहिँ प्रवाह चाहिँ गर्न नपाउने भए। यदि त्यस्तो कर्जा बढीभन्दा बढी प्रवाह गरेको छ भने चाहिँ त्यति बेला चाहिँ केन्द्रीय बैंक अथवा नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ नियन्त्रण गर्ने, त्यहाँ चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ गर्छ भन्ने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। हामीले चाहिँ समग्र रूपमा चाहिँ कर्जा अथवा साखको नियन्त्रण पनि केन्द्रीय बैंकको कार्य अथवा फङ्सनको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 7 मा हेर्दा चाहिँ वाणिज्य बैंकहरूको नगद कोषको संरक्षण अथवा custodian of cash reserve of commercial banks. केन्द्रीय बैंकले वाणिज्य बैंकहरूको नगद कोषको संरक्षकको रूपमा कार्य गर्दछ है। अब केन्द्रीय बैंकले चाहिँ वाणिज्य बैंकहरूको चाहिँ नगद कोषको संरक्षकको रूपमा चाहिँ कार्य गर्दछ। वाणिज्य बैंकहरूले केन्द्रीय बैंकमा अनिवार्य रूपमा खाता खोल्नु पर्दछ है। अब वाणिज्य बैंकहरूले चाहिँ केन्द्रीय बैंकमा चाहिँ अनिवार्य रूपमा चाहिँ खाता खोल्नु पर्दछ। अब कुनै पनि वाणिज्य बैंक चाहिँ स्थापना हुन लागेको छ भने चाहिँ तिनीहरूले चाहिँ केन्द्रीय बैंक अथवा नेपालको सन्दर्भमा हेर्यो भने चाहिँ त्यहाँ नेपाल बैंक लिमिटेड स्थापना हुन लागेको छ भने चाहिँ त्यसले चाहिँ नेपाल राष्ट्र बैंकमा चाहिँ खाता खोल्नु चाहिँ पर्छ। यसरी बुझ्नुहोस्। उनीहरूले निश्चित रकम केन्द्रीय बैंकमा सुरक्षाको रूपमा जम्मा गर्नु पर्दछ। अब कुनै पनि वाणिज्य बैंकले चाहिँ केन्द्रीय बैंकमा खाता खोलिसकेपछि चाहिँ केही रकम चाहिँ केन्द्रीय बैंकमा चाहिँ जम्मा चाहिँ गर्नुपर्ने हुन्छ। केन्द्रीय बैंकले पनि वाणिज्य बैंकहरू बीचको कारोबार फर्छ्यौट गर्ने, साख नियन्त्रण गर्ने, सङ्कटकालीन अवस्थामा आर्थिक सहयोग उपलब्ध गराउने तथा मार्गदर्शन दिने कामहरू गर्दछ है। अब केन्द्रीय बैंकले पनि वाणिज्य बैंकहरूको बीचको कारोबार फर्छ्यौट भने चाहिँ यहाँ चाहिँ सेटल गर्ने भन्न खोजेको है। अनि त्यसपछि साख नियन्त्रण गर्ने भने चाहिँ कन्ट्रोल अफ क्रेडिट भने तपाईँले बुझिसक्नुभयो, भर्खर हामीले छलफल गर्यो। सङ्कटकालीन अवस्थामा चाहिँ आर्थिक सहयोग पनि गर्ने गर्छ, उपलब्ध गराउने गर्छ तथा मार्गनिर्देशन दिने कामहरू पनि गर्दछ है। अब केन्द्रीय बैंक भनेपछि चाहिँ सबै बैंकहरूको चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ काम गर्ने भयो के। आपद परेको बेला चाहिँ आर्थिक सहयोग पनि गर्ने भयो, साख नियन्त्रण पनि गर्ने भयो, काम परेपछि अथवा एउटा मार्गदर्शन दिने काम गर्ने भयो। अभिभावकले चाहिँ बच्चा बच्चीले चाहिँ कसरी हेरचाह गर्छन् त्यस्तै केन्द्रीय बैंकले चाहिँ अरू बैंकहरूलाई चाहिँ त्यसरी चाहिँ आर्थिक अवस्थाबाट चाहिँ हेरचाह चाहिँ गर्ने भयो। यही कुरा चाहिँ तपाईँले बुझ्नु होला। हामी चाहिँ नम्बर 7 पनि क्लियर भइसक्यौँ। अब नम्बर 8 मा हेर्दा चाहिँ विकास कार्यहरू अथवा डेभलपमेन्ट फङ्सन्स। केन्द्रीय बैंकले नेपाल जस्तो विकासोन्मुख देशको आर्थिक विकासलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले विकासमा कार्यहरू गर्नको लागि सरकारले वित्तीय सहयोग उपलब्ध गराउँछ। यसले मुद्रा बजार र पुँजी बजारको विकासमा सहयोग पुर्याउँछ। यसले अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग सम्बन्ध स्थापित गर्छ है। अब केन्द्रीय बैंकले चाहिँ विकासको कार्यहरू पनि गर्ने भयो, किनभने चाहिँ यो चाहिँ देशको सबैभन्दा ठुलो बैंक हुन्छ, योसँग चाहिँ क्यापिटल अथवा पुँजी पनि एकदमै धेरै हुन्छ। अनि कसरी विकास, जस्तै नेपाल जस्तो विकासोन्मुख देशमा चाहिँ केन्द्रीय बैंकको चाहिँ उल्लेखनीय चाहिँ भूमिका हुन्छ भन्ने चाहिँ तपाईँले बुझ्नु होला। अरू कुरा चाहिँ तपाईँले सर पढ्नुभयो भने चाहिँ आफै बुझ्नु भइहाल्छ। विकासका कार्यहरू पनि तपाईँले चाहिँ केन्द्रीय बैंकको कार्य अथवा फङ्सनको रूपमा चाहिँ लिन सक्नुहुन्छ। सो हामीले चाहिँ कार्यहरू चाहिँ छलफल गरिसक्यौँ। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कसरी प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ बुझिहालौँ है। जस्तै तपाईँले 5 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ केन्द्रीय बैंक भनेको के हो, त्यसको कार्यहरूलाई व्याख्या गर्नुहोस् भनेर चाहिँ सोध्न सक्छ। त्यति बेला त्यसरी प्रश्न सोध्यो भने चाहिँ केन्द्रीय बैंक भनेको के हो भनेर तपाईँले यो परिभाषा लेख्नु पर्यो। अनि हामीले यहाँ चाहिँ 8वटा बुँदा चाहिँ छलफल गर्यो। 8वटा बुँदा मध्ये तपाईँले 5वटा बुँदालाई मात्र व्याख्या चाहिँ गर्नु पर्यो है, 5 अङ्कमा सोध्यो भने है। त्यसै गरी 8 अङ्कमा चाहिँ एकदमै धेरै पटक सोधेको छ यो इक्जाममा, एकदम धेरै महत्त्वपूर्ण प्रश्न अथवा विषयवस्तु पनि हो। सो तपाईँले 8 अङ्कको लागि चाहिँ राम्रोसँग तयारी गर्नु होला है। 8 अङ्कमा चाहिँ कसरी प्रश्न सोध्न सक्छ भने चाहिँ केन्द्रीय बैङ्क भनेको के हो अनि यसको कार्यहरूलाई व्याख्या गर्नुहोस् भनेर सोध्यो भने चाहिँ केन्द्रीय बैङ्क भनेको के हो परिभाषा लेख्नु पर्यो। अनि जुन चाहिँ हामीले 8वटा बुँदा यहाँ छलफल गऱ्यौँ नि त्यो चाहिँ तपाईँले इक्जाममा लेख्नुभयो भने चाहिँ सजिलै रूपमा 8मा 8 अथवा 8मा 7.5 चाहिँ सजिलै रूपमा प्राप्त गर्न सक्नुहुन्छ। सो आजको भिडियो यही नै थियो। अनि यदि तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।